Good morning, welcome my second vlog. र I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि सन्चै आरामै नै छु। आज चाहिँ मेरो ड्युटी बिदा हो, त्यही भएर चाहिँ मैले आज सेकेन्ड भिडियो बनाउन जाँदैछु। र आज म चाहिँ त्यति टाढा त जाँदिनँ कि, नजिकै यहीँ तल गएको चाहिँ म देखाउँछु है त, हाम्रो ठाउँहरू कस्तो छ, कुन ठाउँमा बसेको छु भनेर चाहिँ म देखाउँछु, हेरिदिनु होला। यसलाई पनि फेरि धेरै माया गरिदिनु होला है। त्यसको लागि चाहिँ स्टुडेन्ट गाइस, म चाहिँ अब बल्ल उठेर चाहिँ मुख धुँदैछु। म जस्तो अल्छी को को हुनुहुन्छ बाहिर घाम लाग्नु लागिसक्यो, बल्ल उठ्दैछु र हेर्दै गर्नुहोला। म चाहिँ अब फ्रेस हुने। अब चाहिँ तल मुख धुनेको। फेरि हेलो हेलो, जहिले पनि फेस वास गर्दा हातमा मुख दलेर मात्र एप्लाई गर्नुपर्छ फेसमा है। मलाई त्यति चाहिँ
अब चाहिँ हेर्दा झमै झरेर अगाडि सकेर कपाल र सकियो पहिला पनि। अब चाहिँ माथि जाने। हामीले फेस पनि भएन, अब चाहिँ जाँदैछु। मर्निङ केयरमा त्यस्तो केही लगाउँदैन, मर्निङ केयर चाहिँ देखाउँछ। मेरो रुम पुरै भद्रगोल छ, भद्रगोल। मैले लगाउने भनेको मर्निङ केयरमै डाइरेक्ट मैले लगाउँछु। अरू केही युज गरेर अरू युज गरेर पुरै पिम्पल आइसक्छ मेरो। यो जस्ट मात्र हो। चाहिँ डुबेको अनि चाहिँ मेरो। फाइनल्ली मेरो मर्निङ स्किन केयर पनि।
अनि म बाहिर खाना खान आएको, वेट गर्दै टेबल प्याक गरेर बस्दैछु। अहिले खाना आउँछ, अनि देखाउँछु। हाम्रो खाना पनि आइसकेको छ। खासै धेरै खाइँदैन है गाइजहरू, कति धेरै खाएको चाहिँ नभन्नु, जम्मा एक भाँडा हो।
एकदम टेस्टी छ गाइस चाहिँ। मासु त छोड्नु भएन नि गाइस, होइन?
खाएर पनि सकियो, अब चाहिँ बाहिर निस्किने। खाएपछि चाहिँ भाँडा छोड्न जानुपर्छ यहाँको। यत्तिको चाहिँ डिसिप्लिन हुनुपर्छ है। हाम्रो डिजर्ट पनि आइसकेको छ, टेस्ट गर्छु है त। यो चाहिँ मैले काम गर्ने ठाउँको एरिया हो। यहाँ चाहिँ कस्तो ठ्याक्क नेपालको जस्तो ऊ आउँछ कि, थिङ्स आउँछ कि होइन, ठ्याक्क दोभानको छेउमा छ कि। मलाई अल्छी लाग्यो भने म चाहिँ यहाँ तल गएर बसिरहेको हुन्छु खोलामा, खुब मनपर्छ मलाई। यहाँ चाहिँ सेल्फी स्ट्यान्ड पनि छ। यसरी। याहू! र अब म चाहिँ आज चाहिँ बाहिर जानु हिँडेको, त्यति पर त होइन कि, तर चाहिँ मैले चाहिँ यहाँको वरिपरिको एरियाहरू कस्तो छ त, कस्तो ठाउँमा बसेको छु त भनेर चाहिँ देखाउन गइरहेको छु है, हेर्दै गर्नुहोला। वाउ, हरियाली, कल कल बगेको खोला, मनै आनन्द आउँछ नि यो खोलाहरूको आवाज, यो हरियालीमा बस्न पाउँदा, हिँड्न पाउँदा। Wow, homemade. हेर्नुहोस् त, कस्तो क्युट है। सो को कला, बुटा बुटालाई खोपेर कस्तो मजाले आकार दिइरहेको छ। वाउ, कति राम्रो नि। यो चाहिँ हाम्रै सामानहरू पाउने ठाउँ, हामी नजिकको पसल चाहिँ यही हो। हामीहरूलाई चाहिँ केही आवश्यक पर्यो भने हामीहरू चाहिँ यहीँ लिने आउँछौँ। यहाँ चाहिँ रेन्टवाला साइकल लिने ठाउँ पनि छ। एक दिन जानेछौँ यसमा। यहाँ पनि उदोन सप छ। मैले एकचोटि त खाएको छु यो ठाउँको नि, तर मलाई चाहिँ उदोन खुब मनपर्छ र त्यही भएर मैले चाहिँ कति खाइरहेको हुन्छु नि उदोन मात्रै। कस्तो मनै आनन्द आउने कल कल बगेको खोला। मलाई चाहिँ यो खोलाको यो छेउ छेउ हिँडिरहन कति मनपर्छ, तर म बिदाको टाइममा एकचोटि चाहिँ यो बाटो हिँडेकै हुन्छु क्या। मलाई कस्तो आनन्द फिल हुन्छ यो खोलाहरू बगिरहेको हेर्न, यो डाँडा पाखा हरियाली है, कस्तो मजा आउँछ। जापानमा चाहिँ एकदम फेमस चाहिँ आकाई हाँसी, मतलब रातो पुल। जहाँ पनि पुलहरू भए पनि प्रायः जस्तो रातो नै हुन्छ कलर यसको। हेर्नु न आँखा। यहाँ चाहिँ पौडी खेल्नु जाउँ कि के हो? यहाँ चाहिँ कोम्बिनी हो, यो चाहिँ बस स्टेसन। यो चाहिँ जापानमा बस्नुहुनेहरूले दिनमा एउटा खाने बानी चाहिँ गर्नुभयो भने चाहिँ यो हेल्थको लागि राम्रो, पेटको लागि चाहिँ एकदम राम्रो। यसले चाहिँ पेट सफा गर्दो रहेछ। मैले पनि युज गरिराखेको छु अहिले, धेरै भएको त छैन युज गरेको, तर युज चाहिँ गरिराखेको छु। यो चाहिँ एकदम राम्रो लाग्यो, यसको काम चाहिँ राम्रो लाग्यो मलाई। मैले चाहिँ यत्रो ड्रिङ्क्सहरूमा नि मलाई चाहिँ बेसी यो मनपर्छ। म चाहिँ यो एउटा लिँदैछु। यहाँ चाहिँ नेपालमा पाउने घाँस हुन्छ नि, सेम छ। यसलाई के रे, के नेम भन्छ यसलाई? खास त बिर्सिएँ मैले, नामै बिर्सिएँ। चुलेत्रो समथिङ के भन्छ थाहा छैन। भिडियो खिच्दै खिच्दै आइरहेको त यो चाहिँ के रहेछ? यो खाना हुने हो कि खाना नहुने हो? कति धेरै फल। यो चाहिँ के हाम्रो वहाँ नेपालमा पाउने चुत्रो हुन्छ नि, सेम चुत्रो। चुत्रो जस्तै फलेको छ, तर थाहा छैन यो के हो, खाना हुने हो कि नहुने हो त्यो चाहिँ थाहा छैन। तर एकदम धेरै रहेछ यो बाटोहरूमा चाहिँ। मैले चाहिँ यहाँ यस्तो चिज देखाउँदैछु, हेर्नुहोला। हेर्नुहोस् त, दिमागलाई चाहिँ मान्नै पर्छ है, मान्नै पर्छ। यो काठको चाहिँ पुरा त्यो आकार बनाएर के के चाहिँ बनाइराखेको छ, हेर्नुहोस् त, कति थरी थरीको। हो my God, destination भनेको यही नै हो। किन आयो त ब्याङ्कमा?
साथी हो तिमी माया गर या नगर, जे गर्नु मायाले गर्छ साथी हो। यो फ्लावर हेर्नु न, के चाहिँ फ्लावर कस्तो राम्रो फुलिरहेको छ। म त रोजेस पो बनाइरहेको त। रोजेस, रोजेस। जापान त्यसै विकसित भनेको त गाइस, हेर्नुहोस् त यस्तो राम्रो छ। यस्तो यहाँ चाहिँ ड्याम जस्तो खुलेको छ। हरियाली। म चाहिँ जाने त्यहाँ पारी हो, त्यहाँ चाहिँ ओन्सेन हो। वाह, बाटो हेर्नुहोस् न कस्तो राम्रो बनाएको। Oh my God. Wow. यो चाहिँ प्राकृतिक तातो पानी हो। खेल्न सकिन्छ होला है। तातो पानीले खुट्टा पोलेर गाइस चिसो पानीमा जिराउन आइरहेको। पुतलीलाई त्यस्तै फुल मनपर्छ भनिन्छ, हेर्नु न हरेक ठाउँमा आएर फुलमै बसिरहेको हुन्छ। Butterfly love in flower. के गर्यो? स्टप गरेर फेरि गर्नु न त अनि कन्टिन्यू गरेर। चाहिँ म यो ठाउँबाट फर्किन लागेको है त। ल अब घर गएर आराम पनि गर्नुपर्छ। कस्तो राम्रो देखेको के यो हरियाली। ओ my God, हेर्नुहोस् त कस्तो आनन्द आउने के ठाउँ पनि। खोलामा माछा पाइन्छ है गाइस, नपत्याउनु होला। ल हेर्नु होला, पानीभित्र माछा खेलिराखेको छ। यहाँ छेउमा पनि छ, कति धेरै माछा नाचिराखेको छ। वाउ, फर्क्यो भेट भयो दुइटा। आज मैले चाहिँ कस्तो विभिन्न थरी थरीको फलहरू देखिरहेको छु कि, हेर्नु न गाइस, के हो यो? यो चाहिँ ओन्सेनको पानी हो, यो चाहिँ नेचुरल तातो पानी हो कि। यहाँ चाहिँ खुट्टा डुबाएर अनि उता पर घुमेर बसेको हेरिराख्ने, खुब आनन्द पो आउँछ हो। म चाहिँ बाहिर गएर पनि रुम फर्किसकेको छु। आजको लागि भिडियो यति नै।
मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिन नबिर्सिनु होला। Okay, bye bye everyone.